स्वागत छ साथीहरू सबैजनालाई मेरो युट्युब च्यानल S&S एजुकेसनमा। आज म घाताङक च्याप्टर लिएर आएको छु, कक्षा 8 को पार्ट नम्बर 9 घाताङक च्याप्टर, क्वेसन नम्बर 6 को हैन क नम्बर प्रमाणित गर।
क्वेसन नम्बर 1 6 को कमा के छ, x का power m plus n plus 2 फेरि इन्टु के छ x को power m plus n plus 2 अनि डिभाइडेड बाई के छ x को पावर 2 ब्राकेटमा छ m plus n अनि प्लस 1 अनि बराबर के छ x to the power 2। यो छ, यो प्रमाणित गर्न छ, यो टर्म इक्वल x को पावर 2 हुन्छ भनेर प्रमाणित गर्नु छ सर। त अब ल हामीहरू प्रमाणित गर के छ एलएचएस लिने, एलएचएस यो हो हाम्रो यो टर्म एलएचएस लिने। एकचोटि लेख त, एलएचएस लेख के छ x को पावर के छ m plus n plus 2 अनि इन्टु के छ x to the power m plus n plus 2 divided by कति छ x को टु the power कति छ 2 ब्राकेटमा m plus n plus 1, यो छ हाम्रो एलएचएस। अब फेरि यसैलाई यो आधार आधार सेम छ भने माथिको के गर्ने, पावरलाई चाहिँ जोड्ने, पावर के जोडेर कसरी हुन्छ m plus n plus 2 अनि फेरि प्लस गरेर यो जुन पावर छ नि अर्को x को त्यो सबैलाई जोड, x m plus n plus 2 अनि फेरि तल के छ x को पावर ब्राकेटमा m plus n plus 1 यो हाम्रो छ। अनि फेरि बराबर दिए यता यो साइडमा के गर्ने, यो साइडमा चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ काट, यो प्लसलाई चाहिँ यतै प्लस माइनस गर, यो प्लस हाल, अब यो प्लस एम अनि प्लस एम के हुन्छ यहाँ x to the power 2m अनि यो प्लस एन अनि यो प्लस एन त कति छ प्लस 2n अनि यो प्लस 2 अनि प्लस 2 के हुन्छ प्लस 4 अनि तल के हुन्छ यहाँ 2लाई अनि ब्राकेटसँग गुणा गर अनि के छ x to the power के छ 2m plus 2n अनि प्लस 2 अनि यो 2सँग 1सँग गुणा गर्दा के हुन्छ यो 2 भयो। अनि फेरि बराबर यो बराबर यतातर्फ के हुन्छ अब यो भागको रूपमा रह्यो त पावरमा के हुन्छ घटाउ हुन्छ। अब माथिको 2m plus 2n अनि प्लस 4 अनि तलको यो जो छ नि x to the power 2m अनि प्लस 2n plus 2 छ त्यो माइनसमा हुन्छ के हो 2m plus 2n अनि प्लस 2। अब फेरि एकचोटि के गर्ने यसैलाई अनि लेख्ने 2m plus 2n अनि प्लस 4 अनि यो माइनस हैन माइनस प्लस माइनस अनि त्यहाँ यहाँ छ 2m plus minus minus plus minus 2n अनि माइनस प्लस माइनस 2। अब के हेर्ने माइनस 2m अनि प्लस 2m cancel अनि प्लस 2n अनि माइनस 2n cancel अनि प्लस 4मा 2 अनि प्लस 4मा 2 घट्यो कति बच्छ x to the power कति बच्यो 2। यो हाम्रो के हो एलएचएस हो, के हो एल आरएचएस हो, आरएचएस। यही हाम्रो प्रमाणित गर्नु थियो साथीहरू। यो क्वेसन धेरै राम्रो छ, प्र्याक्टिस गर बाबुहरू, मजाले आउँछ। Thank you for watching. हेरौँ एकचोटि के x to the power कति छ, x to the power के छ p minus q अनि प्लस 1 अनि गुणा x to the power के छ q minus r plus 1 अनि फेरि गुणा x to the power के छ r minus p plus 1 divided by के छ x to the power 3 अनि इक्वल 1 हैन। अब यसले नै हामीहरू के लिने एलएचएस, एलएचएसमा के छ x to the power p minus q plus अनि 1 अनि गुणा फेरि x to the power q minus r अनि प्लस 1 अनि फेरि गुणा x to the power r minus p plus 1 तल के छ x to the power 3 भयो। अब सबैलाई यो आधार आधार सेम छ भने के गर्ने एकचोटि आधार एउटा आधार लेखेर अनि सबै पावरलाई जोड, p minus q अनि प्लस 1 अनि प्लस q minus r अनि फेरि प्लस 1। अब फेरि के हुन्छ यो पावरलाई फेरि जोड, के हुन्छ प्लस r minus p अनि प्लस 1 अनि तल के छ x to the power 3। अब माथिको पावर कट्छ कि यो minus q plus q cancel हुन्छ, यो minus r plus r cancel हुन्छ अनि फेरि के बाँकी छ माइनस पी अनि प्लस पी क्यान्सल हुन्छ। अब माथि हाम्रो के बस्छ यो 1 र यो 1 र यो 1 के छ x to the power 3 अनि x to the power 3 यो बाँकी रह्यो। अब फेरि के गर्ने यो घाताङको रुल छ, आधार सेम छ भने पावर के हुन्छ भागको रूपमा रह्यो भने पावरमा घटाउ हुन्छ 3 माइनस 3 हैन। X to the power 3 minus 3 भयो भने अब के हुन्छ x to the power 3 मा 3 घट्यो भने के हुन्छ 0 बस्छ। अब x to the power 0 भयो भने के हुन्छ त्यसको मान 1। यो हाम्रो के हो आरएचएस हो। यही प्रमाणित गर्नु छ साथीहरू। यो चिट हेर।
अब फेरि हामी ग नम्बरमा जाउँ। अब हेरौँ एकचोटि ग नम्बरमा के छ, x को पावर a minus b को होल पावर के छ a plus b, अनि फेरि गुणा x को पावर b minus c को होल पावर के छ b plus c, अनि फेरि गुणा x को पावरमा के छ c minus a, फेरि होल पावर के छ c plus a equal to 1। फेरि लिने हामीहरू एलएचएस लिएर काम गर्नुपर्छ साथीहरू। अब यो सबै टर्मलाई उतार यहाँ x को पावर a minus b को होल पावर के छ a plus b, अनि गुणा x को पावर के छ b minus c को whole power b plus c, अनि गुणा x को पावर c minus a को whole power c plus a, हैन। यति छ हाम्रो एलएचएस। अब सबैको ए घाताङको नियम चाहिँ यो एकचोटि हेर, ए को पावर m छ भने होल पावर n छ भने के हुन्छ घाताङको नियम, ए पावरमा के हुन्छ गुणा हुन्छ, पावरमा गुणा हुन्छ। त्यसै यो चाहिँ नियम लगाउनुपर्छ यो सबैमा बराबर। x को पावर के छ a minus b गुणा के हुन्छ a plus b भयो, अनि फेरि x को पावर के छ b minus c ब्राकेटमा, अनि फेरि यो पावर के हुन्छ गुणा हुन्छ b plus c भयो, अनि फेरि x को पावरमा के हुन्छ c minus a ब्राकेटमा, अनि फेरि बाहिरको पावर जो माथिको पावर थियो c plus a भयो। अब एकचोटि हेर, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्थ्यो, एकचोटि प्लसमा छ हैन, अर्को एकचोटि माइनसमा हुन्छ हैन। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा के एकचोटि हुन्छ ए प्लस बी एकचोटि अनि ए माइनस बी एकचोटि हुन्छ, यो दुवै हुन्छ। अब यही सेम फर्मुला यसैमै चाहिँ लगाउने, के हुन्छ x को पावरमा के हुन्छ A square minus B square गुणा फेरि ए फेरि x को पावरमा यहाँ B square minus C square यो हुन्छ, फेरि गुणा x को पावरमा यहाँ फेरि C square minus A square आउँछ। अब फेरि यहाँ गुणाको रूपमा छ सबै पावर हैन, घाताङको नियम के छ गुणाको रूपमा भयो भने सबै पावर के हुन्छ जुट्छ, यहाँ A square minus B square फेरि जुट्छ B square minus C square, अनि यो पावर फेरि जुट्छ सी स्क्वायर अनि माइनस ए स्क्वायर भयो। अब फेरि के गर्ने minus A minus A square अनि प्लस ए स्क्वायर क्यान्सल हुन्छ, या minus C square plus C square cancel हुन्छ, अनि माइनस बी स्क्वायर अनि प्लस बी स्क्वायर क्यान्सल हुन्छ। अब के हुन्छ एकचोटि हामी हेरौँ। अब यहाँ हेर्दा सबै कटेपछि के बस्छ जिरो, एक्सको पावर के हुन्छ जिरो हुन्छ। एक्सको पावर जिरो भयो भने हाम्रो घाताङ्क नियम के भनिरहेछ कि एक्सको पावर जिरो हुन्छ भने हाम्रो एन्सर के हुन्छ 1 आउँछ। यही 1 हाम्रो के हो आरएचएस हो, यही प्रमाणित गर्नु छ। Thank you for watching. अहिलेसम्म हाम्रो च्यानलको सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू हाम्रो च्यानल सब्सक्राइब गर्नु। Again thank you.